हेलो साथीहरू, नमस्ते, welcome to DB भ्लग्समा। आज चाहिँ म नयाँ नयाँ किसिमको भ्लग ल्याइरहेको छु। तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु, सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आज किनभने म जङ्गलमा छु। आज यो जङ्गलमा चाहिँ हिजो 2082 साल 2 महिना 2 गते चाहिँ हावाहुरी आएको कारणले गर्दा जङ्गलमा सबै रुखहरू ढल्ने गरेको भएर यहाँ मान्छेहरू दाउरा काट्ने मान्छे दाउरा लिन आउने जाने गर्ने भएको र त्यही भएर म जङ्गलमा दाउरा यसो चाहिँ छ कि भनेर आज चाहिँ आएको, हेर्नु होला। र दाउरा पनि खासै छैन, सबै मान्छेले लैसकेको छ, केही केही दाउरा मात्र छ। यस ल, यो जङ्गलको दृश्य हेर्नु होला। जङ्गल हरियाली छ, हरियो वन नेपालको धन। हेर्नु होला, यो मेरो घर एरियामा पर्ने जङ्गल हो यो। त्यसैले साथीहरू, आज तपाईँ यो जङ्गलको चाहिँ नि यात्रा कस्तो हुन्छ दिनभरि आज तपाईँहरूले बेलुका कमेन्ट गर्नु होला। ल साथीहरू, म तपाईँहरूलाई चाहिँ प्रायः जसो यसले खालि चाहिँ जङ्गलको सिनहरू देखायो भन्छन् र कि यस्तो हो उस्तो हो भन्छ, तर यो जङ्गल भनेको कस्तो हो भने जङ्गल भनेको हरियाली, जहाँ हरियाली हुन्छ त्यहाँ रमाइलो आफ्नो प्रकृतिको वातावरण र आफ्नै आवाज हुन्छ, जङ्गलको आफ्नै आवाज हुन्छ। त्यसले गर्दाखेरि यो जङ्गलको चाहिँ नि वरिपरि बस्ने मानिसहरू लगभग स्वास्थ्य र स्वच्छ हराभरा देखिन्छ, त्यही स्फूर्ति देखिन्छ। त्यस कारणले गर्दाखेरि यो जङ्गलमा म प्रायः जसो जङ्गल नै देखाइरहेको हुन्छु। किन भन्दाखेरि जङ्गलभित्र चराचुरुङ्गीको बास हुने र अरू सम्पूर्ण जनावरहरूको बास हुने भएको कारणले गर्दाखेरि यो चाहिँ नि यहाँ म प्रकृति प्रेमी पनि हो। त्यसले गर्दाखेरि म जङ्गलको मात्रै यात्रा देखाइरहने र अरू जङ्गलको भ्लग पनि देखाइरहने गर्ने गर्छु। र त्यस कारणले गर्दाखेरि आज चाहिँ म तपाईँलाई अघि अर्को पार्ट्समा पनि भनिसकेको छु, म जङ्गलमा आइसकेको छु र यस्तो दाउरा काट्नको लागि भनेर। तर दाउरा चाहिँ खासै छैन, सबै मान्छेहरूले लैसकेको छ दाउरा। अब त्यही पनि म अब प्रयास गरेर खोज्ने प्रयास गर्दैछु, दाउरा कति भेटिन्छ के हुन्छ र आज लिएर जाने गर्छु। र त्यही गर्दाखेरि जङ्गलमा म प्रायः जसो अब मेरो घर एरिया नै जङ्गल पर्ने हुन्छ। किन भन्दाखेरि म अब एक खेती किसानी गर्ने मान्छे पनि हो। त्यसले गर्दाखेरि म भ्लग बनाउने यताउति गर्ने सबैले हेरोस् भनेर म यो जङ्गलको आफ्नो एरियाको चाहिँ देखाउने गरेको छु। त्यसैले साथीहरू, आज चाहिँ तपाईँहरूलाई म यो घना जङ्गल छैन, अब घना जङ्गल अब यो जेठ महिनाभित्रमा पानी पर्ने हो भने अब तुरुन्तै घना जङ्गल देखिन्छ। त्यसले गर्दाखेरि यहाँ जङ्गलभित्र आउन पनि सकिन्न। त्यसले गर्दाखेरि अब यहाँ अहिले चाहिँ खुल्लम खुल्ला भएको भएर सम्पूर्ण मानिसहरू आउने जाने गर्छ र घाँसपात काट दाउरा गर्ने सबै गर्ने गर्छ। त्यसले गर्दाखेरि यो अहिले सहजीकरण भएको हामी आउनलाई। त्यसैले यो जङ्गलभित्र हामीले सबै घाँसपात दाउरा गरेर सबै यहाँबाट लिएर जाने गरिन्छ। र दाउराको विषयमा अब दाउरा खोज्दैछौँ साथीहरू, कहाँ छ के छ। यहाँ अलिअलि छ, यो यस्तो ठेँड्का छ, यो ठेँड्का लिएर जाने हो साइकलमा हालेर साथीहरू। दाउरा अब पानी परेको बेलामा दाउरा ढलेको थियो, अब दाउरा साउरा सबै मान्छेहरूले उठाइसक्यो। अब लगभग अब यो फालिएको दाउराहरू लिएर जाने हो साथीहरू। अब एकछिन यहाँ अन्त पनि हेर्दैछु, म अन्त हेर्दैछु, दाउरा भेट्यो भने अलि धेरै लिएर जान्छु। अब कता कतातिर छ जङ्गल, अब बडा बडा जस्तो छ जङ्गल। अब पानी पऱ्यो भने हत्तै बढ्छ, यो घना हुन्छ। पानी परिसकेपछि पानीको कारणले गर्दा जङ्गलहरू अग्लो हुने गर्छ। दाउरा खै खासै देखिएको छैन। दाउरा त अब दाउरा लगभग दाउरा पग्ले सकिसकेको छ। जङ्गलको हरियाली हेर्नु होला साथीहरू। हरियो वन नेपालको धन, यो प्रकृतिको then हो। प्रकृतिले जङ्गललाई छुट्टै किसिमको आवास दिएको हुन्छ। त्यसले गर्दाखेरि यो प्रकृतिलाई हामीले माया गर्नुपर्छ, माया गरेर संरक्षण गर्नुपर्छ। अब यो दाउराको विषयमा चाहिँ आएको, अब दाउरा भेट्दै छैन, अब त्यही ठुटाठुटी भए पनि लिएर जानु पर्छ साथीहरू। अब कहीँ केही छैन, दाउरा सबै बटेर गयो। अब दाउरा यहाँ अलिअलि छ। गोविन्द सर, दाउरा भेट्यो? भेट्यो। दाउरा भेटिएन, अब फर्किने हो। दाउरा भेटेन, अब घरतिर फर्किने हो साथीहरू। सबै जनताहरूले ल्याइसकेका रहेछन्। अब केही दाउरा अलिअलि ठेँडेको छ, त्यो साइकलमा हालेर लिएर जाने हो साइकलमा। जङ्गल हिमालय छ त्यो यस्तो छ। दाउरा गेडियो गोविन्द सर, दाउरै छैन यार। ए ल बाख्रा साख्रा सबै चराउन आउनुभएछ है हाम्रो दाजु। के छ दाजु, हाई भनिदिनु। बाख्रा चराउन कतिवटा छ बाख्रा?
बाख्रा छैन यार, सबै मरेर भ्यायो।
ए।
आजकल जानु पनि अलि झ्याउ लाग्छ।
ओके।